माघ महिनामा कर्कट राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा कर्कट राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि नै भन्दाखेरि हजुरको आयस शुक्र सप्तम भावमा अस्त अवस्थामा कमजोर छन्। व्यय भावमा बृहस्पतिको गोचर छ र धन भावमा केतुको गोचर, आय भावमा शनिको दृष्टि छ। यो महिना त्यति राम्रो इन्कम हुँदैन र बचत पनि हुँदैन। वैदेशिक यात्राको कुरा गरौँ भने व्यय बुध सप्तम भावमा छन्, व्यय भावमा बृहस्पतिको गोचर छ, सूर्य मङ्गल पनि शुभ छन्। विदेश यात्रा सम्बन्धित कार्य बन्ने चान्स छ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमेश मङ्गल सप्तम भावमा छन्। केही कुरालाई लिएर सानो झगडा पर्न सक्छ, ख्याल गर्नुहोला। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश शनि भाग्य भावमा छन् र सप्तम भावमा बुध मङ्गल शुक्र सूर्यको गोचर छ। दाम्पत्य जोडीबीच झगडा हुन्छ तर विवाह टुट्न दिँदैन। दुई मध्ये एक व्यक्ति चिटर हो भने पोल खुल्छ। आफ्नो जोडीलाई हजुरले धोका दिइराख्नु भएको छ, अरूसित बोलिराख्नु भएको छ भने पोल चाहिँ खुल्न सक्छ। व्यवसायको कुरा गरौँ भने व्यवसायबाट घाटा पनि हुँदैन, बढी लाभ पनि हुँदैन, सामान्य रहन्छ। नोकरीको कुरा गरौँ भने नोकरी खोज्नेलाई सोचे जस्तो नोकरी पाउन सङ्घर्ष देखाउँछ भने नोकरी गर्नेहरूलाई कार्यस्थलमा विवाद हुन सक्छ। कुनै पनि विवादबाट जोगिनुहोला। शिक्षाको कुरा गरौँ भने विद्यार्थी वर्गहरूलाई पोजिटिभ छ, सफलता मिल्छ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य कमजोर रहन्छ, चोटपटक लाग्न सक्छ र पेटको समस्या रहन्छ, ख्याल गर्नु। पारिवारिक कुरा गरौँ भने दाजुभाइसँग विवाद हुन सक्छ, ख्याल गर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने विष्णु सहस्रनामको पाठ गर्नुहोला, शिव चालिसाको पाठ पनि गर्नुहोला। गौलाई हरियो घाँस खिलाउनु, चामलको दान गर्नुहोला। धन्यवाद।